नमस्कार, यो बहसमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। यति बेला काठमाडौँमा गैरआवासीय नेपालीहरूको अन्तर्राष्ट्रिय सम्मेलन चलिरहेको छ। गैरआवासीय नेपाली सङ्घको यो सम्मेलनले नयाँ नेतृत्व पनि चयन गर्नेछ। साथै यो सम्मेलनमा सहभागी हुन विश्वमा छरिएर रहेका गैरआवासीय नेपालीहरूले सहभागिता जनाइरहेका छन्। यसै विषयमा रहेर आज हामी विविध पाटोमा रहेर छलफल गर्दैछौँ। छलफलको लागि मैले स्टुडियोमा निम्त्याएको छु अमेरिकाका लागि पूर्व एनआरएनए अध्यक्ष तथा अमेरिकामा रहेर पहिलो नेपाली अधिवक्ता खगेन्द्र जीसी। स्वागत छ तपाईँलाई।
नमस्कार, thank you.
कस्तो चलिरहेछ एनआरएनको यो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन आउनु भएको छ, कसरी चलाइरहनु भएको छ, कस्तो चलिरहेछ यो सम्मेलन?
अब यो एनआरएनको अहिलेको सम्मेलन चाहिँमा 81 कन्ट्रिजहरूले भाग लिइरहेका छन् र अहिले एनआरएन चाहिँ के भने 81 कन्ट्रीमा चाहिँ सङ्गठन भइसकेको र अझ पनि अरू अरू कन्ट्रीहरूमा पनि अब एक्सपेन्सन भइरहेको स्थिति छ। र अहिलेको पार्टिसिपेसनमा हिजो चाहिँ उद्घाटन सत्रको चाहिँ कार्यक्रम सम्पन्न भयो। हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ उद्घाटन भएको हो र यसमा चाहिँ अहिले चाहिँ अब गभर्मेन्ट र एनआरएनको चाहिँ बिचमा चाहिँ अब सहकार्य गर्ने गरेर यो सम्मेलन चाहिँ हरेक वर्ष चाहिँ भइराखेको छ। र अहिले चाहिँ के भने यो चुनावको माहौल भएको हुनाले चाहिँ अहिले बढी एक्साइटमेन्ट पनि भइराखेको छ। हिजो चाहिँ विभिन्न विषयहरूमा चाहिँ उद्घाटन सत्रपछिको चाहिँ उसमा चाहिँ छलफलहरू भयो, लगानी सम्बन्धी कुराहरू, एनआरएनका चाहिँ लिगल राइट्सका कुराहरू, रिस्पोन्सिबिलिटीका कुराहरू, एनआरएन सम्बन्धी नागरिकताका कुराहरूको बारेमा छलफलहरू बृहत रूपमा भयो। र अब आज चाहिँ के छ भन्दाखेरि आजको डे चाहिँ इलेक्सन डे भनेर राखेको छ। र यसमा चाहिँ के भन्दाखेरि अब धेरै पोजिसनमा धेरै साथीहरू धेरै देशहरूबाट आएर यसमा चाहिँ आफ्नो चाहिँ सहभागिता लिनुभएको छ र विभिन्न पदहरूमा चाहिँ उम्मेदवारी दिइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ एकदम एक्साइटिङ छ अहिले चाहिँ।
तपाईँको चुनावमय भइरहँदा गैर आवासीय नेपालीहरूको यो सम्मेलन चुनावमय भइरहँदा त जो प्यानल जस्तै भनेर चुनावी प्रतिस्पर्धामा उत्र्दै हुनुहुन्छ नि है?
अब यहाँ के छ भने प्यानल भन्दा पनि साथीहरूले आफ्नो किसिमले चाहिँ एउटा उम्मेदवारहरू दिँदाखेरि पनि अब एकअर्का साथीहरूसँग सहकार्य गर्ने त सहज एउटा सामान्य कुरा हो। र अब चाहिँ अब यहाँ अनेक किसिमको कुराहरू पनि आइरहेछन्, कसैले चाहिँ एकदम पोलिटिकल भयो, अब खालि चाहिँ पार्टीगत हिसाबमा गयो भन्ने कुराहरू पनि गरेका छन्। तर चाहिँ त्यो क्लियरली त्यस्तो किसिमले चाहिँ पोलिटिकलै हो भनेर चाहिँ गएको चाहिँ छैन। तर केही न केही रूपमा चाहिँ के पोलिटिकल कुराहरूको प्रभाव चाहिँ इलेक्सनमा पर्दो रहेछ। र अर्को कुरा के छ भने हिजो पनि अब हाम्रो चाहिँ अब इलेक्सनको चाहिँ अब माहौलमा धेरै साथीहरू लागेका हुनाले चाहिँ के भने एक्चुअली हलमा चाहिँ पार्टिसिपेन्ट भएर चाहिँ विषय वस्तुहरूमा चाहिँ डिस्कसन गर्नको सट्टा पनि धेरै मान्छेहरू चाहिँ बाहिर चाहिँ चुनावी माहौलमा र चाहिँ के भने हल्ला गर्नपट्टि चाहिँ बढी लागेको देखियो। त्यसले गर्दाखेरि के भने अब हामीले गोइङ फरवर्ड फ्युचरमा चाहिँ अब यतिको चुनाव र चाहिँ के भने एनआरएनको कन्फरेन्स सँगै राख्ने कि नराख्ने भन्ने विषयमा पनि अलिकति सोच्नुपर्ने जस्तो देखिराखेको छ। किनभने अब चुनावले गर्दाखेरि चाहिँ साथीहरू चाहिँ जम्मै चुनावी माहौलमा भित्र बाहिर दौडदौड गर्ने र चाहिँ के मेन चाहिँ एनआरएनले फोकस गर्नुपर्ने चाहिँ जुन कुराहरू हुन् तिनीहरू चाहिँ के भने साइड लाइनमा पर्ने कुराले गर्दाखेरि चाहिँ के भने त्यसले चाहिँ अलिकति चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ कि भन्ने चाहिँ के भने धेरैको चाहिँ त्यस्तो खालको गुनासोहरू पनि मैले सुने। त्यसले गर्दाखेरि
तपाईँले यो विषय उठाइरहँदाखेरि एनआरएनएको विधान त प्यानल बनाएर चुनाव प्रतिस्पर्धामा उठ्न नपाउने भनेर तपाईँहरूले उल्लेख पनि गर्नुभएको रहेछ। यो कुरा गरिरहँदाखेरि त तपाईँहरू त राजनैतिक बायसमा गएर प्यानल जस्तै एउटा समूह बनाए पनि त्यो त प्यानल जस्तै बाहिर देखिएको छ नि। चुनावी प्रतिस्पर्धामा गइरहँदाखेरि तपाईँहरूले प्यानल बनाएर प्रचार नगरे पनि अनौपचारिक रूपमा त त्यो भइरहेको छ। यसले चाहिँ एनआरएनएको आफ्नो विधानमाथि चाहिँ कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
अनि एनआरएनको विधानमा त क्लियरली यो नन प्रफिट अर्गनाइजेसन हो, गभर्मेन्टसँग सहकार्य गर्ने एउटै अर्गनाइजेसन चाहिँ नेपाल गभर्मेन्टले रिकगनाइज गरेर परराष्ट्र मन्त्रालयमा दर्ता भएको पहिलो चाहिँ गैर आवासीय नेपालीहरूको पहिलो संस्था हो। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ त्यसलाई पोलिटिकल रूपमा लिएर गएको भन्ने कुरो डेफिनेटली चाहिँ त्यो गर्न हुँदैन। यस सच के भने त्यो चाहिँ यसको चाहिँ अब अब्जेक्टिभको चाहिँ विरोध गरेको, मतलब भायोलेसन गरेको मानिन्छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ हामीहरूको भनाइ के छ भन्दाखेरि चाहिँ यसरी चाहिँ के भने प्यानलले बनाएर पोलिटिक्सै लागेर हामी चाहिँ फलानु पार्टीको क्यान्डिडेट हो भनेर त्यसरी चाहिँ जानु चाहिँ हुँदैन डेफिनेटली पनि। तर पनि के छ भने हाम्रा साथीहरू चाहिँ कस्तो छ भने पहिला पनि अब अरू अरू किसिमको चाहिँ एक्टिभिटिजमा चाहिँ एनआरएनमा आउनुभन्दा अगाडि उहाँहरूको चाहिँ पूर्व चाहिँ ब्याकग्राउन्डहरू चाहिँ के भने पोलिटिकल पार्टीहरूसँग क्लोज भएर काम गरेको साथीहरू हुनुहुन्छ भने हाम्रो भनाइ के छ भने तपाईँले पहिला पास्टमा जे गर्नु गर्नु अहिले आउँदाखेरि चाहिँ एनआरएनमा काम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एटलिस्ट के भन्दाखेरि चाहिँ मैले चाहिँ पोलिटिकल पार्टीमा कुनै एक्टिभ रोल खेलेको छैन भन्ने खालको तपाईँले कमिटमेन्ट गर्नुहोस्। अब म पनि पहिला अमेरिकामा चाहिँ जनसङ्घर्ष समिति नेपाली काङ्ग्रेससँग चाहिँ नजिक भएर चाहिँ के काम गरेका मान्छे हो। पछि म चाहिँ एनआरएनमा आएर प्रेसिडेन्ट भएँ। त्यो बेला हामीले चाहिँ के त्यसरी चाहिँ पोलिटिकल मिक्स गरेर चाहिँ काम गरेका छैनौँ। तर के छ भन्दाखेरि मान्छेले भन्दाखेरि चाहिँ त्यस्तो किसिमको कुराहरू गर्छन्। तर के भने हामीहरूको चाहिँ के भने एउटा वान लेभलबाट अर्को लेभलमा हामीहरू चाहिँ गएर सोसल अर्गनाइजेसनमा एन्ट्री गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ के भने नेगेटिभ लिन चाहिँ हुँदैन डेफिनेटली, नत्र भने तपाईँले क्यान्डिडेटै पाउनुहुन्न हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ के भने अलिकति सोसल अर्गनाइजेसन जाने मान्छे कुनै किसिमको पोलिटिकल बिलिफ भएको त हुन्छ र चाहिँ उसले एक्टिभली चाहिँ आफ्नो पार्टीको चाहिँ के भने एजेन्डालाई अगाडि बढाउने गरेर चाहिँ एनआरएनमा आउनु चाहिँ हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ त्यो हो। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ चुनावी माहौलमा अलिकति तलमाथि केही भएर पार्टीको कुराहरू भए पनि ओभरअल चाहिँ के भन्दाखेरि चाहिँ एनआरएनको अहिलेसम्मको हिस्ट्रीमा चाहिँ काम कारबाहीको कुराहरूमा, यी लगानी सम्बन्धी कुराहरूमा यसमा पोलिटिक्स चाहिँ हुनु हुँदैन। किन भन्दाखेरि चाहिँ यसले चाहिँ के भने हामी त के भने जेनरली चाहिँ सबै एनआरएनहरू चाहिँ के भने नेपालप्रति चाहिँ उन्मुख छन्। हामी चाहिँ एनआरएनको मेम्बर हुन् कि नहुन् उनीहरूलाई डिफिनेसन अन्तर्गत उनीहरू एनआरएन हुन्। कसैले चाहिँ म एनआरएन होइन भनेर चाहिँ के भने भन्दैमा एक्स पुलिस अफिसरले म चाहिँ पुलिस अफिसर पहिला थिइनँ भनेर भन्नु त पाएन नि। किनभने उसको चाहिँ इम्युटेबल क्यारेक्टर के भयो भन्दाखेरि चाहिँ he has been associated with the के भन्दाखेरि पुलिस फोर्समा भएको मान्छेलाई अब अहिले अरूले म आज चाहिँ देखि मैले धोएर फाल्दिएँ भन्ने कुरो त आएन नि। हो, तपाईँ चाहिँ एकचोटि एनआरएन हुनुभयो भने तपाईँ एनआरएन नै हो लाइफ टर्म। किनभने तपाईँ चाहिँ अब अहिले आएर म होइन भनेर तपाईँले जिद्दी गरेर त निस्किने पनि छैन, धोएर जाने कुरा पनि होइन। त्यसले गर्दाखेरि के भने आफ्नो चाहिँ जुन एनआरएन सम्बन्धीको कुरा हो त्यसमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि यहाँ जेसुकै गरे पनि नेपालमा चाहिँ लगानी गर्ने, नेपाललाई विकास गर्ने कुराहरूमा चाहिँ त्यो पोलिटिकल कुरले चाहिँ कहिले पनि हेल्प गर्दैन। हेर्नुहोस्, एउटा पोलिटिकल पार्टीको हेल्प लिने अथवा चाहिँ काम गर्दाखेरि चाहिँ सहयोग चाहियो भन्ने कुरा बेग्लै हो। तर के भने आफै पोलिटिकल पार्टीको एडभोकेट भने त पार्टीमा गएर लागेर पोलिटिक्स गरेर राजनीति गरेर चाहिँ चुनाव गरेर मान्य भइहाल्यो नि। तपाईँ यहाँ त के मान्य हुनुहुन्छ तपाईँ एनआरएनको उसमा आएर? त्यसमा त कुनै पाउनुपर्ने केही पनि छैन। You're going to only lose भन्दाखेरि के भने तपाईँको त्यहाँ गएर पोलिटिक्स गर्न आउने भने त किन तपाईँको एनआरएनमा लाग्नु पऱ्यो? यो त सोसल अर्गनाइजेसन हो र सोसल अर्गनाइजेसनमा चाहिँ के भने गएर सोसल एजेन्डाहरूलाई, एनआरएनको एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ।
यो साझा संस्था एनआरएन जुन गैर आवासीय नेपालीहरूको साझा संस्थाको रूपमा विकास भइरहेको छ, यसमा चाहिँ प्यानल बनाएर चुनावी प्रतिस्पर्धामा उठ्दा दुई पक्ष हुन्छन् र जित्ने पक्षसँग हार पराजित हुने पक्ष चाहिँ अलिकति असन्तुष्टि हुने यो स्वाभाविक पनि हो। यसले चाहिँ एनआरएनलाई कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले त हाम्रो चाहिँ के छ भने मेन चाहिँ कुरा के छ भने इलेक्सनको बेलामा एउटै पोजिसनमा दुईजना क्यान्डिडेट हुँदाखेरि एकजनाले जित्ने एउटाले चाहिँ हार्ने कुरा स्वाभाविक हो। र चाहिँ हामीहरूको भनाइ के छ भने कुनै साथीले म चुनावमा उठ्छु भन्दाखेरि उसलाई चाहिँ बलजफती तपाईँ नउठोस् भनेर चाहिँ उसलाई चाहिँ रोक्ने कुरा पनि आउँदैन। एउटा आफ्नो चाहिँ शैक्षिक अधिकारको कुरा हो र अर्गनाइजेसनको चाहिँ के भन्दाखेरि अब्जेक्टिभ अनुसार कसैले क्यान्डिडेसी फाइल गर्छ भने त्यसलाई नगर भन्न मिल्दैन। र उसलाई चाहिँ के भने पहिला चाहिँ पास्टमा चाहिँ तिमी फलाना पार्टीसँग तिमी क्लोज थियौ त्यस कारणले तिमीले अहिले क्यान्डिडेसी गर्न पाउँदैन भन्न पनि मिल्दैन। तर यति कुरा के भन्न सकिन्छ भने तपाईँले अहिले पनि तपाईँले आफ्नो पार्टीको चाहिँ बिल्ला भरेर तपाईँले चाहिँ आएर क्याम्पेन गरिरहनु भएको छ, चुनावमा चाहिँ के भने आएर यसरी चाहिँ पार्टीकै मान्छे भनेर चाहिँ अगाडि बढ्नु भएको छ भने त्यसो गर्न चाहिँ मिल्दैन। तर अब के छ भने सटल रूपमा मान्छेले चाहिँ के भने आफ्नो चुनाव जित्नलाई चाहिँ अलिकति पोलिटिक्सहरू मतलब एसोसिएट गराइरहेका छन्। तर त्यो भन्दैमा चाहिँ के भने ओभियसली चाहिँ के भने अब एनआरएनले चाहिँ पोलिटिक्सलाई यसमा अगाडि बढायो भनेर चाहिँ के भने जसरी एउटा चाहिँ पक्षले चाहिँ त्यो आर्गुमेन्ट गरिराखेको छ हो, त्यो हो भने चाहिँ एनआरएनले त्यसलाई केयरफुल्ली हेर्नु पनि पऱ्यो। मैले त्यसलाई चुप लाग्नुपर्छ, आँखा चिम्म गर्नुपर्छ भने होइन। तर एट the same time के छ भन्दाखेरि चाहिँ टोटल्ली चाहिँ के भने इलिमिनेटै छ, कसैले चाहिँ कुनै ब्याकग्राउन्डै हुनु हुँदैन। You have to find a के भने इमिडिएटली एउटा चाहिँ जादु गरे जस्तो एउटा नयाँ मान्छे ल्याएर ल यो this is the right guy भनेर चाहिँ के भने यसको चाहिँ ब्याकग्राउन्ड क्लिन छ भनेर चाहिँ गर्नु पनि सकिँदैन। त्यसले गर्दाखेरि के भने त्यो ह्यान्ड्स एन्ड ह्यान्ड हो, तर चाहिँ के भने you have to very careful हेर्नु यो कुरा एकदम फाइन लाइन छ तपाईँको। When you walk through it तपाईँको के भने हेर्दाखेरि चाहिँ के भने तपाईँको चाहिँ राम्रोसँग हेर्न सकेन भने टिप हुने चाहिँ खालको पोसिबिलिटी भएको हुनाले चाहिँ you have to be careful र अर्गनाइजेसनलाई चाहिँ भोलि आएर चाहिँ नोक्सान हुने खालको काम पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी एनआरएनहरू चाहिँ हामी आफै संयमित भएर आफूले चाहिँ आफूलाई कन्ट्रोल गर्ने हो कि न कि अर्काले चाहिँ तपाईँ चाहिँ यस्तो गर्नु हो भन्दाखेरि चाहिँ probably that might not work तपाईँको यदि नेगेटिभ पनि हुनसक्छ। कारणले त्यो हुनुभन्दा अगाडि नै आफैले चाहिँ एनआरएनहरूले चाहिँ आफूले चाहिँ विचार गर्नुपर्ने कुरा देख्छु म त।
यो प्रसङ्ग हामी बहस गरिरहँदाखेरि एनआरएनले चाहिँ जुन प्रकृतिबाट संस्था स्थापना भएर नेपाल सरकारलाई र नेपालमा लगानीको लागि पनि पहल गर्ने भनेर विषय उठिरहेको छ, यसमा चाहिँ एनआरएनले जुन पहल गर्नुपर्ने लगानीको लागि नेपालमा विदेशी लगानीको लागि जुन पहल गर्नुपर्ने यो पहल गरिरहेको छैन भनेर पनि आरोप लाग्ने गर्छ नि एनआरएनलाई।
होइन, हिजो हाम्रो त्यसबारेमा धेरै लामो छलफल भयो, साथीहरू चाहिँ धेरै हुनुहुन्थ्यो। अब गभर्मेन्टको तर्फबाट पनि एकदम हाई लेभल अफिसियलहरू, मन्त्रीहरू, अब सबै मान्छेहरू उहाँहरू आउनुभएको थियो होइन। एनआरएनका धेरै साथीहरू पनि इन्भेस्टसम्म गर्नुभएको थियो। यहाँ कुरा के छ भन्दाखेरि चाहिँ अब हामीहरूको अब अहिले चाहिँ एनआरएनहरूले चाहिँ नेपालमा लगानी गरेका छैनौँ भन्दाखेरि चाहिँ एक्सपेक्टेसनको चाहिँ कुरा हो। हेर्नुहोस्, एक्सपेक्टेसन एउटा चाहिँ के छ भने हाई के छ भन्दाखेरि चाहिँ एनआरएनहरूले नेपालमा चाहिँ के भन्दाखेरि चाहिँ एकदमै धेरै मात्रामा लगानी गर्नुपर्छ, ओभरनाइट चाहिँ के भने यसलाई हेल्प गर्न सक्नुपर्छ भन्ने कुराहरू छ। त्यो कुरामा के छ भन्दाखेरि एनआरएनले नगरेको छैन कि मैले मान्दिनँ, किनभने एनआरएनले चाहिँ हरेक तरिकाबाट गरिरहेका छन्। हामीहरू के छ भन्दाखेरि एनआरएनले आफैले मात्र पनि चाहिँ कति नेपालमा आएर चाहिँ कतिले कुन किसिमले लगानी गरिरहेछन् भन्ने कुराको पुरा डिटेल चाहिँ डाटाहरू चाहिँ कलेक्सन गरिसकेका छैन। एउटा किन भन्दाखेरि चाहिँ के भने तपाईँको म अमेरिकामा बसिरहेको छु, अमेरिकामा मैले चाहिँ आफ्नै व्यवसाय म ल प्र्याक्टिस गर्छु र त्यहाँ बस्ने नेपालीहरूले चाहिँ नेपालमा आएर चाहिँ के भने तपाईँको चाहिँ लगानी गरिरहेका छन्, तर त्यसको सम्पूर्ण चाहिँ हामीले अमेरिकामै मात्रै पनि डाटा कलेक्सन गर्न सकिरहेका छैनौँ भन्दाखेरि यो त्यहाँदेखि धेरै ठुलो चाहिँ के भन्दाखेरि टाइम लगाएर यो चाहिँ गर्नुपर्ने देखिन्छ। एउटा कुरा त के छ भने त्यो अब जस्तो तपाईँको चाहिँ के एनआरएनहरूले आफ्नो तरिकाबाट गरिरहेछन्, जस्तो म आएर यहाँ मैले आफ्नो तरिकाले सानोतिर इन्भेस्टमेन्ट गरेँ भने सबै मान्छेलाई भन्दै म हिँड्दिनँ।
तर यसलाई प्रभावकारी बनाउनको लागि र एनआरएनएको नेपालमा लगानीको एउटा तथ्याङ्क डाटाको पनि सङ्कलनको लागि त एनआरएनए माध्यमबाट तपाईँको साझा संस्था जुन रहेको छ यो संस्था मार्फत चाहिँ लगानी गर्नको लागि त तपाईँहरूले उत्प्रेरित त गर्नुपर्ने होला नि।
होइन, हामीले गरिरहेका छौँ। यो डाटा कलेक्सन गर्ने प्रयासहरू केही वर्ष अगाडिदेखि सुरु गरेका हो। त्यसमा चाहिँ अझै पनि साथीहरूले चाहिँ पूर्ण रूपमा चाहिँ के भने ओपनली चाहिँ सबैले चाहिँ के भने त्यो आफ्नो सबै भएको डिटेलहरू प्रोभाइड गरिरहनु भएको छैन। र हामीहरूले चाहिँ के भनेको छौँ भने तपाईँहरूले यो कन्फिडेन्सियल इन्फर्मेसन हुन्छ, तपाईँले चाहिँ दिँदैमा चाहिँ यति गरेँ भन्दैमा तपाईँको सम्पूर्ण कुरा हामीले गएर प्रेसमा लगाएर फलाना मान्छेले यति ठाउँमा चाहिँ बिजनेस गरेको छ भनेर हामीले चाहिँ डिस्क्लोज गर्दैनौँ भन्ने कुराहरू पनि हामीले गरिराखेका छौँ। र कति साथीहरूले भोलन्टरीले आएर इन्फर्मेसन दिनेहरूलाई हामीसँग लिएर त्यो हामीले डाटामा राखिसकेका हो। तर पनि हाम्रो विचारमा चाहिँ कम्प्लिट इन्फर्मेसन चाहिँ अहिलेसम्म हामीले गरेका छैन, अझै पनि प्रोसेसमै छ। तर के भन्दाखेरि चाहिँ अब यो आयो भने यसबाट बढी कुरामा क्लियर पनि होला। र अर्को कुरा मैले के भन्न लागिरहेको थिएँ भन्दाखेरि चाहिँ एनआरएनहरूले चाहिँ नेपालमा आएर कतिको लगानी गर्ने के गर्ने भन्ने कुराहरू they are all associated with the के भने नेपालको गभर्मेन्ट, नेपालको ल, नेपालको क्लाइमेट, नेपालमा कस्तो खालको सिचुएसन छ, यी कुराहरूमा डिपेन्ड गर्छ कि। अहिले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ विदेशी लगानी नेपालमा चाहिँ लिएर आउन हेर्दाखेरि चाहिँ तपाईँको वेस्टर्न कन्ट्रिजहरूको चाहिँ यहाँ इन्भेस्टमेन्ट त्यति एकदमै ठुलो रूपमा आइरहेको छैन। किन भन्दाखेरि चाहिँ तपाईँको नि उनीहरूले चाहिँ के भन्दाखेरि they always think 3 times कि आफ्नो पैसा कसरी फिर्ता हुन्छ होइन, अनि त्यो लगाएको पैसा चाहिँ त्यहाँ गयो भने चाहिँ फिर्ता भएन भने चाहिँ कसरी चाहिँ के भने त्यसलाई उ गर्ने र त्यसको चाहिँ इन्सुरेन्स पाइन्छ कि पाइँदैन भन्ने कुराहरू उनीहरूले गर्छन्। अर्को कुरा के छ भन्दाखेरि त्यही 10% त्यही 15% चाहिँ रिटर्न चाहिँ तपाईँको के छ भने अमेरिकामा अरू कम्पनीहरूमा लगाएर पाइन्छ भने विदाउट एनी टेन्सन नेपालसम्म किन जाने, यहाँ त डबल हुनेवाला त केही छैन भन्दाखेरि चाहिँ त्यस्तो खालको सिचुएसनमा चाहिँ उनीहरूले ल्याउनलाई गाह्रो भएको हो। तर के छ भन्दाखेरि चाहिँ नेपालले चाहिँ इन्टरनेसनल क्रेडिट रेटिङहरू बढाउनु पर्ने ती कुराहरू चाहिँ गर्नुपर्छ। र म के भन्छ एनआरएनहरूले त्यो कुनै पनि कुरा हेर्दैनन्। तपाईँसँग अलिकति पैसा छ भने तपाईँले नेपालको सिचुएसनमा तपाईँले के चाहिँ जग्गा किनिदिइरहनु छ कि चाहिँ कुनै बिजनेसमा हालिदिइरहनु भएको छ, केही न केही आफ्नो तरिकाले गरिरहनु भएको छ। तर त्यो चाहिँ के भन्दाखेरि that is the best part मैले देखेको हो। र त्यो थोरै थोरै लगानी भए पनि it is के भने सबैको जोड्दाखेरि चाहिँ धेरै लामो धेरै ठुलो एमाउन्ट हुन्छ। त्यसले गर्दाखेरि के छ भन्दा सबै एनआरएनहरूले के गर्छन् भने अब नेपाललाई चाहिँ विकास गर्ने भन्नेको भित्रदेखि भएको हुनाले चाहिँ they always do that. तिनीहरूले चाहिँ नेपालमा गएर लगानी हुन्छ किन हामीलाई यहाँको बारेमा थाहा पनि छ। र हामीले त्यही भनेर चाहिँ अहिलेको यो नागरिकता निरन्तरता सम्बन्धी कुरालाई चाहिँ तपाईँले फाइनलाइज गरिदिनुहोस्, नागरिकता ऐनको चाहिँ पास गरिदिनुहोस् भनेर हामीले अहिलेसम्म जोड दिइराखेको कुरा त्यही हो। नेपालमा
यसमा हामी एकछिनपछि प्रवेश गरौँला। अहिले मैले तपाईँलाई यहाँ कहाँनिर जोड्न, तपाईँले अगाडि पनि उल्लेख गर्नुभयो लगानीको सवालमा चाहिँ अलिकति कन्भिन्स हुन सकिरहेको छैनन्, एनआरएनएले पनि कन्भिन्स गराउन सकिरहेको छैन र सरकार पनि स्पष्ट छैन भनेर तपाईँले जुन उल्लेख गर्नुभयो, यो कुरा त तपाईँहरूले सरकारसँग राख्नु भएको छ कि छैन? सरकारसँग
होइन, हामीले राखेका छौँ। सरकारले के भनेको छ भने हामीले वान विन्डो पोलिसी हामीले क्रिएट गरेका छौँ, तपाईँहरू आउनुहोस् एकै ठाउँबाट गर्नुहोस् भने छन्। तर के भने हामीले चाहिँ के भने अझै पनि चाहिँ के भने यो एनआरएन सम्बन्धी एक्ट चाहिँ फाइनलाइज भएपछि अब यो मान्छेहरूलाई चाहिँ के भने त्यसपछि they feel secure र त्यसपछि चाहिँ के उनीहरूले चाहिँ त्यहाँ अब बाट चाहिँ के भने लगानी सम्बन्धी कुराहरूमा कुनै पनि प्रब्लम हुँदैन भन्ने खालको चाहिँ ऊ हुन्छ भन्ने कुराहरूमा चाहिँ के भने उहाँहरूले चाहिँ त्यो एस्योरेन्स भएपछि चाहिँ अनि it will really change भन्ने कुरा हाम्रो चाहिँ विचार छ।
तपाईँ त अमेरिकामा रहेर पहिलो नेपालबाट गएर पहिलो अधिवक्ता पनि हुनुहुन्छ, नेपाली अधिवक्ता पनि हुनुहुन्छ।
हजुर,
यस सवालमा चाहिँ अमेरिकामा गएर नेपालको तर्फबाट अधिवक्ता भएर काम गरिरहँदाखेरि कस्तो महसुस भइरहेछ, कस्तो हुँदैछ?
होइन, महसुस त अब त्यहाँ गएर आफ्नो प्रोफेसनमा काम गर्दाखेरि त we don't feel anything हेर्नुहोस् होइन। त्यहाँको चाहिँ अब उही अब यहाँको जस्तो रेगुलर अब त्यहाँको त्यही लेभलमा कामहरू हुन्छ। तर के भन्दाखेरि एउटा नेपालीहरूले अब सुरुमा म जाँदाखेरि त त्यहाँ अमेरिकामा चाहिँ नेपालीहरू भेट्न पनि गाह्रो हुन्थ्यो। त्यो बेलाको टाइम हो 1980को कुराहरूमा।
अब त्यो बेलामा चाहिँ पछि पो नेपालीहरू अब यो डिभी सुरु भएपछि 90 पछि चाहिँ अलिअलि गरेर बढ्दै गएर अहिले चाहिँ नेपालीहरूको बढ्दो स्थिति र हरेक सहरमा नेपालीहरू छन्। र अहिले चाहिँ के भने उनीहरू चाहिँ के भने धेरै नेपालीहरूले व्यवसाय पनि गर्न सिकिसके। अब पहिला पहिला के भने नेपालीहरू विदेशमा गएर ठाउँ ठाउँमा गएर यसरी काम गरेको कुनै इक्जाम्पलहरू पनि छैनन्। अब अहिले हेर्नुहोस् एनआरएनहरूमा चाहिँ हरेक देशमा एनआरएन साथीहरू चाहिँ एकदम सक्सेसफुल छन् बिजनेसमा। अब यो चाहिँ के भने नेपालीहरूले चाहिँ ट्रेडिसनल जुन एउटा ग्लास थियो नि त्यसलाई ब्रेक गरिसके नेपालीहरूले। अब गरेर चाहिँ के इन्टरनेसनल लेभलमा पनि हामी चाहिँ एउटा चाहिँ व्यवसायी हौँ, हामी नेपालीहरू पनि गर्न सक्ने रहेछौँ। हामीहरूको पहिलाको चाहिँ के भने हाम्रो चाहिँ लिमिट इन्डियासम्म थियो भने हामीहरूको अब अहिले कुनै पनि लिमिट छैन भन्ने कुराहरू देखाइरहेछन्। अब त्यो बेलामा हामीहरूले गर्दाखेरिको, मैले गर्दाखेरिको दुःख र अहिलेको गर्दाखेरिको त्यो बेला इन्फर्मेसन पनि कम थियो भन्दाखेरि अब अहिले त के भन्दा हामीहरू नेपालीहरू हरेक ठाउँमा भएको हुनाले चाहिँ एनआरएनको नेटवर्क भएको हुनाले एकअर्काको चाहिँ सहयोग गर्ने र सजिलैसँग चाहिँ के भने त्यहाँ गएर एडजस्ट हुन खालेको सिचुएसन अहिले भएको हुनाले this really change के। र त्यसले गर्दाखेरि चाहिँ नेपालीहरूले हरेक ठाउँमा राम्रो गरिरहेछन्। र चाहिँ के भने तपाईँ भन्नुहोस् न्युयोर्कमै मात्रै कुरा गर्दाखेरि चाहिँ न्युयोर्कमा एभ्री पोलिटिसियनहरूलाई के थाहा छ भने Nepali is the hardest working के भने इमिग्रेन्ट भन्छ। त्यो के भन्दा राम्रो पक्ष हो के। त्यहाँ गएर तपाईँ नेपालीहरू चाहिँ काम गर्न अल्छी गरेर वेलफेयरमा बसेर गभर्मेन्टलाई दुःख दिएर त्यस्तो काम कसैले गरेको छैन भन्दाखेरि त्यो के भने हाम्रो नेपालीको चाहिँ एउटा चाहिँ राम्रो इमेज हो कि त्यो मेन्टेन गरेको राम्रो हो र त्यो चाहिँ कन्टिन्यू भइराखेको छ। हामीहरू त्यो गर्छौँ र त्यसले गर्दाखेरि के भने एउटा हामीहरू त के भने एनआरएन भन्दाखेरि चाहिँ विदेशमा बस्ने ठाउँमा पनि हामीले त्यत्तिकै मिहिनेत गर्नुपर्छ। एज वेल एज चाहिँ के नेपालमा पनि हामीले के गर्न सकिन्छ भन्ने कुरा मिहिनेत गर्नुपर्छ र यसको लागि चाहिँ हामी चाहिँ अब एनआरएन जस्तो संस्थाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मेन कुरा त्यस्तो छ।
अधिवक्ताको रूपमा काम गरिरहँदाखेरि पछिल्लो समय चाहिँ दोहोरो नागरिकताको विषयमा पनि प्रसङ्ग उठ्ने गरेको छ, यसको विषयमा पनि बहस हुने गरेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, अब दोहोरो नागरिकताको अहिले चाहिँ बारेमा चाहिँ अब हिजो पनि हामीले धेरै छलफल गऱ्यौँ। हाम्रो एउटा कम्प्लिट सेसन त्यसमै थियो, rights and responsibility of NRNs अहिलेको चाहिँ कन्टेक्समा के छ, उहाँहरूले चाहिँ किन कस्तो किसिमको चाहिँ ट्रिटमेन्टहरू पाइरहनु भएको छ र कसरी चाहिँ गभर्मेन्टले उहाँहरूलाई चाहिँ समेट्न खोजिराखेको छ भन्ने कुरामा चाहिँ के भने गभर्मेन्टको तर्फबाट चाहिँ हाम्रो चाहिँ के भने सभामुख पूर्व सभामुख हाम्रो चाहिँ के अरे सुभाष नेमाङजीहरूदेखि लिएर अरू गभर्मेन्टका चाहिँ अहिलेको करेन्ट अफिसियलहरू र अरू चाहिँ के भने व्यक्तिहरू जस्तै एनआरएनको तर्फबाट अहिले चाहिँ आएका साथीहरूबाट हामीहरूले चाहिँ दुवै पक्षको कुराहरू सुनियो कि। त्यसमा चाहिँ हामीले चाहिँ के भने मैले पनि त्यो प्यानलको गरेका थिएँ। त्यसमा चाहिँ के भने हामीहरूको भनाइ के छ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ संविधानमा चाहिँ सामाजिक, आर्थिक र चाहिँ सांस्कृतिक अधिकारसहितको चाहिँ के भने नागरिकता चाहिँ एनआरएनलाई दिने भनेको छ र त्यो कुरामा हामीले चाहिँ welcome गरेको छौँ, त्यसमा कुनै क्वेसनै छैन। र चाहिँ के भने त्यो सम्बन्धी चाहिँ के भने त्यो दिन सकिनेछ भन्दाखेरि त ल बनाउनु पऱ्यो, अहिलेको चाहिँ नागरिकता ऐनलाई चाहिँ एमेन्डमेन्ट गर्नु पऱ्यो भन्ने कुरा आयो। र नागरिकता ऐनलाई एमेन्डमेन्ट गर्नलाई चाहिँ के भने जुन किसिमको एउटा मसौदा तयारी भएर चाहिँ अहिले पार्लियामेन्टमा विचाराधीन भएर बसिरहेको छ। यसबारेमा चाहिँ के भने म पहिला पनि अहिले त्यही कमिटीको चाहिँ को-चेयर हुँदाखेरि चाहिँ पहिला पनि आएर पार्लियामेन्टमा हामीले यो कुराहरू गरिसकेका छौँ। र पार्लियामेन्टमा चाहिँ के भने राज्य व्यवस्थापन समितिको चाहिँ अध्यक्षहरू र उहाँका मेम्बरहरूसँग हामीले प्रष्ट रूपमा के राखेका छौँ भन्दाखेरि चाहिँ यो चाहिँ के भने सहज तरिकाले पास गरिदिनुहोस्। किन भन्दाखेरि यसलाई चाहिँ कुनै किसिमको ब्युरोक्रेटिक अब्सट्याकल हुने एउटा नागरिकता सम्बन्धी कुरा हो। एउटा चाहिँ मेरो छोराछोरीलाई चाहिँ नेपालको नागरिकता खोल्तीमा हालिदिएपछि चाहिँ ऊ चाहिँ नेपाल आउँछ, it is for 100% guarantee. तर उसलाई चाहिँ के भने त्यो नागरिकता लिनलाई चाहिँ तपाईँको नेपालको गृह मन्त्रालयसम्म धाउनु पर्यो, अनि त्यसपछि भएन भने जिल्लामा चाहिँ गएर चाहिँ के भने ल हाम्रै जिल्लामा गाउँमा गएर त्यहाँ सर्टिफिकेट लिएर आउनु पर्यो। अब दुनियाँ किसिमको झन्झटमा लगाइदिनु भयो भने उनीहरूसँग टाइम पनि छैन एउटा कुरा। अरू कुरा के छ भने उनीहरूलाई यहाँ आउनुलाई चाहिँ पहिला चाहिँ उनीहरूलाई टेम्पटेड बनाउनु पर्यो, त्यो टेम्पटेड हुँदैन कि it will give them negativity. अब अहिले तपाईँले हेर्नुभएको छ कि भने तपाईँको फास्ट चाहिँ के भने ग्रोइङ चाहिँ के भने एनआरएन चाहिँ सेकेन्ड जेनेरेसन भइरहेछ हरेक देशमा। हेर्नुहोस् अमेरिकामा पनि त्यस्तो भइरहेछ। त्यो जेनेरेसन कस्तो छ भने they are all professionals. हेर्नुहोस् तपाईँ बिजनेसमा हेर्नुहोस्, एक एक कम्पनी ठुला ठुला कम्पनीमा गएर चाहिँ तपाईँको चाहिँ पोजिसन लिएर काम गरिरहेको छन् यङ केटाहरू, बुझ्नु भएन। त्यसले गर्दाखेरि के भन्दाखेरि त्यो जेनेरेसनलाई हामीले कसरी यहाँ बोलाउने, they are the one they are going to create big bring big business हेर्नुहोस्। त्यस कारणले त्यसलाई चाहिँ हामीले टार्गेट, हामीहरू त फर्स्ट जेनेरेसन हो, त्यसलाई त के भने एडप्ट गर्न पनि टाइम लाग्यो, तिनीहरू त ती जन्मिया छन् नि हो। त्यसलाई चाहिँ के भने हामीले चाहिँ कसरी ल्याउने भन्ने कुरामा सहज पार्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई निवेदन गरिराखेका छौँ। र लगभग के भने अहिले गभर्मेन्टको पनि हिजो पनि अब राष्ट्रपतिजीले पनि त्यो कुरा क्लियर गर्नुभएको छ, प्लस चाहिँ के भने अब अरू फरेन मिनिस्टर पनि त्यहाँ उहाँले पनि भन्नुभएको छ कि हामीले चाहिँ यो विधेयकलाई चाहिँ क्लियर गरिसकेका छौँ, खालि के भने अरू प्राविधिक अरू टेक्निकल अरू डिफिकल्टिज भएको नै अहिलेसम्म पारित हुन सकेका छैन।
भनेर उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ राखिरहनु भएको छ। र अर्को चाहिँ के भने सेसनमा चाहिँ पार्लियामेन्टमै विधेयक पारित हुन्छ भन्नुभएको छ। हामीहरूले त प्रश्न के भन्छौँ भने तपाईँले सामाजिक, आर्थिक र चाहिँ सांस्कृतिक अधिकार चाहिँ अरू नागरिक सरकारले पाउने गरेर प्रोभाइड गर्नुहोस्, त्यसपछि चाहिँ अरू साथीहरू त आफै आएर लगानी काम त गर्न सुरु गरिहाल्छन्। अब अहिले के छ भन्दाखेरि आजकलको सामाजिक सञ्जाल तपाईँलाई थाहा नै छ, एउटा नेगेटिभ कुरा लेख्न मन लाग्यो, उसलाई चाहिँ किन धेरै मान्छेहरू चाहिँ उसलाई एट्र्याक्ट गर्नको लागि एउटा चाहिँ कुनै फल्स न्युज पनि हालिदिन्छ त्यसमा। अब त्यो सामाजिक सञ्जाल एउटाले सेयर गरेर नेपालमा यस्तो भयो अरे, अब चाहिँ के एनआरएनलाई चाहिँ यस्तो गर्ने भयो अरे भने नचाहिने किसिमका चाहिँ अफवाहहरू पनि आउँछन्। त्यस कारण हामीले के भन्ने गरेका छौँ भने हामीहरू चाहिँ अब गभर्मेन्टसँग पनि क्लोजली नै काम गरिराखेको एनआरएनका साथीहरूले, तपाईँ एनआरएन हुनुहोस्, मेम्बर हुनुहोस् नहुनुहोस्, हामीले तपाईँहरूको इन्ट्रेस्टमा काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि के भने तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ जो मान्छेले फिल्डमा बसेर काम गरेको छ ऊ मान्छेको चाहिँ फिडब्याक चाहिँ लिनुहोस्। हाम्रो भनाइमा पनि गभर्मेन्टले त्यस्तो कुनै नेगेटिभ काम गरेको छैन, दिन्छु भनिरहेको छ, ढिलो चाहिँ भयो अवश्य। अब अहिले दसैँभन्दा अगाडि चाहिँ यो बालामा हामीले चाहिँ अहिले चाहिँ नेपाली नागरिकता बाँड्छन् होला भनेर हामीले चाहिँ सबै साथीहरूलाई भनेका पनि थियौँ, तर के भन्दाखेरि त्यो हुन सकेन त्यसको प्राविधिक कारणले, तर चाहिँ त्यो कुरा चाहिँ सेटल भइसकेको छ भनेर चाहिँ उहाँहरूले राखिरहनु भएको छ। त्यो कुरामा हामी चाहिँ कन्भिन्स पनि छौँ, तर के भने खालि चाहिँ के भने यो फाइनल चाहिँ स्टेजमा चाहिँ आइपुगेको छैन भन्ने हाम्रो चाहिँ भनाइ हो। र त्यसलाई चाहिँ के भने अगाडि ल्याउनुपर्छ, चाँडै गर्नु पर्यो भन्ने कुरामा चाहिँ हामीहरू चाहिँ लागिराखेका छौँ र गभर्मेन्टले यो कुरालाई चाहिँ के भने अब सिरियसली हेरिदियोस् भन्ने हाम्रो रिक्वेस्ट हो। र यसमा चाहिँ भन्नलाई चाहिँ हामीले अरू साथीहरूलाई पनि अहिले भनिरहेको छौँ, तपाईँहरू संविधान के अरे संविधानमा दिएको चाहिँ प्रावधानलाई चाहिँ जसरी अगाडि ल्याउनुपर्छ भने अहिले आएको चाहिँ कन्फरेन्समा तपाईँहरू सबै साथीहरूले चिनेका मान्छेहरूलाई चाहिँ रिक्वेस्ट गर्नुहोस् होइन, तपाईँहरूको चाहिँ लगानी सम्बन्धी कुराहरू क्या छन् त्यसलाई पनि अगाडि बढाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरिरहेको छौँ। पोजिटिभ कुरा छ के अरे। अब हाम्रो विचारमा चाहिँ अब केही ढिलो नगरिकन जति सक्दो चाँडो चाहिँ आओस् र आउँछ भन्ने कुरामा चाहिँ हामीहरूले चाहिँ त्यही कुरालाई चाहिँ वेट गरिरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा नेपालमा यो अन्तर्राष्ट्रिय गैर आवासीय नेपालीहरूको अन्तर्राष्ट्रिय सम्मेलन र निर्वाचन पनि चलिरहँदा र यो नागरिकताको लगायत विभिन्न बहसहरू चलिरहँदाखेरि तपाईँ चाहिँ यो सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि र सरकारको तर्फबाट भएका कामहरूको सम्पन्नताको लागि के भन्न चाहनुहुन्छ?
होइन, मैले त के भन्छु भने यो एनआरएनको एउटा जुन मेन अब्जेक्टिभ जसो हामीले काम गर्छौँ नि, यो नेपाललाई चाहिँ हामीले सहयोग गर्ने एउटा कुरा हो र त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ हामी सहयोग गर्न तयार छौँ। गभर्मेन्ट पनि अहिले चाहिँ के भने हामी तपाईँहरूसँगबाट कुनै पनि सङ्कोच नराखिकन तपाईँहरूलाई हामीले अब तपाईँहरूलाई चाहिँ आउनुहोस् भनेर भनिराखेका छौँ, तपाईँहरू पनि त्यही किसिमले चाहिँ के भने सङ्कोच नराखिकन आउनुहोस् भन्ने खालको उहाँहरूले मेसेज दिइरहनु भएको छ। र यसलाई चाहिँ के भने प्र्याक्टिकल रूपमा चाहिँ के भने अवतरण गर्नको लागि चाहिँ ल्याएर राख्नको, ल्यान्डिङ गर्नको लागि चाहिँ अब यसलाई चाहिँ फाइनल चाहिँ सोल्युसन दिनको लागि यो नागरिकता ऐन चाहिँ यसलाई पास गर्नु पर्यो। र त्यसपछि चाहिँ के भने यसलाई यो त पूर्वाधारको रूप भयो। त्यसपछि चाहिँ के भने एनआरएनहरूको अब्लिगेसन के छ, जिम्मेवारी के छ भने त्यो अनुसारले जुन किसिमको रिस्पोन्स नेपाल सरकारले दिएको छ, नेपालीहरूले एक्सपेक्टेसन गरेका छन्, त्यो एक्सपेक्टेसनलाई चाहिँ के भने मिट चाहिँ एनआरएनले गर्नु पर्यो। त्यो गर्नको लागि चाहिँ एनआरएनले नेपालमा लगानी गर्ने, आफ्नो सिप ल्याउने, कसरी कुन कुन एरियामा डेभलपमेन्ट कुराहरू गर्न सकिन्छ त्यो कुरामा सहयोग गर्ने र त्यो चाहिँ के भने होस्। र अहिले चाहिँ नेपाल गभर्मेन्टले अब चाहिँ अहिले जस्तो परराष्ट्र मन्त्रालयले चाहिँ के भने अब यो ब्रेन ड्रेन भन्ने खालको चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ के भने थिङ्क ट्याङ्क जस्तो चाहिँ एउटा चाहिँ रजिस्टर गराउने र उनीहरूले आफ्नो चाहिँ के भन्दाखेरि चाहिँ स्किल के छ र आफूले के गर्न सकिन्छ त्यो बारेमा त्यहाँ चाहिँ जानकारी गभर्मेन्टलाई दिएपछि गभर्मेन्टले चाहिँ आफ्नो चाहिँ नीतिगत अनुसार कुन कुन ठाउँमा कस्तो खालको दक्ष व्यक्तिहरूको चाहिँ आवश्यक पर्छ त्यो चाहिँ किसिमको चाहिँ के भने कामहरूको लागि चाहिँ रिक्वेस्ट गर्ने भन्ने खालको चाहिँ ऊ भएको छ। यसमा चाहिँ धेरै एनआरएनहरूले पार्टिसिपेट गरिरहेछन् र भोलि चाहिँ गभर्मेन्टले चाहिँ मागेको खण्डमा हामीलाई यस्तो खालको चाहिँ एक्सपर्टिजको हेल्प चाहियो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ के भने उनीहरू पनि तयार हुने खालको सिचुएसन क्रिएट होस् भनेर चाहिँ त्यो कामहरू भइराखेको छ। र लगानीका कुराहरूमा त अब तपाईँको प्रोसेसमा भइरहेको हुनाले that will continue. त्यो चाहिँ गर्दाखेरि चाहिँ के भने I think it's a win and win situation दुवैतर्फलाई। र यसले गर्दाखेरि के भने एनआरएनहरूले पनि नेपालमा आएर आफ्नो चाहिँ फ्यामिली रिलेसनहरू कन्टिन्यू राखुन्, आफ्नो चाहिँ जेनेरेसनहरूको पनि रिलेसन कन्टिन्यू रहोस् भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ। र अब रिसेन्टली चाहिँ एउटा चाहिँ के भने कोरियनलाई मैले अमेरिकामा न्युयोर्कमा भेटेँ केटालाई, धेरै राम्रो गरे केटा। उसले आएर मलाई के भन्यो भने मलाई त मैले त चिने पनि त्यति राम्रोसँग थाहा छैन, अमेरिकनै भन्ठानेर कोरियन भनेर कुरा गरिराखेको थिएँ। तर के भने उसले के भन्यो भन्दाखेरि चाहिँ मेरो हजुरमा चाहिँ नेपाली हो भन्यो कि। म छक्क परेँ। तर त नेपाल गएको छस् भने नेपाल गएको छैन, नेपालमा चाहिँ मलाई त नेपालको बारेमा त्यति थाहा पनि छैन, मलाई भन्न भन्यो कि म छक्क परेँ। भन्दाखेरि के भने यो त्यस्तो खालको ग्यापहरू देख्दाखेरि चाहिँ आफैलाई दुःख लाग्छ कि so this should not happen भन्ने हाम्रो चाहिँ भनाइ हो।
त्यसले गर्दाखेरि चाहिँ एनआरएनलाई त्यसमा राख्नुपर्छ। हाम्रो चाहिँ आइडेन्टिटीको कुराहरू पनि धेरै छ हेर्नुहोस्, किनभने अब हाम्रो सेकेन्ड जेनेरेसनले चाहिँ कलेजमा गएर नि अमेरिकन जन्मेको भएर स्कुलमा गएर पढिरहेको विद्यार्थीलाई अर्कोले चाहिँ कुन कन्ट्रीबाट आएको हो भन्दाखेरि त म त अमेरिकन हुँ भनेर उसले मात्रै भन्न पनि त्यो मान्छेलाई सेटिस्फ्याक्सन एन्सर हुँदैन, किनभने तेरो ओरिजिन कहाँ हो त भन्दा नेपाली त भन्नै पऱ्यो, नत्र त are you from Philippines भन्न थालिदिन्छ होइन, त्यो त भएन नि। त्यसले गर्दाखेरि के भने उसले आएर बाबुआमालाई सोध्छ नि मेरो ओरिजिन के हो। त्यस कारणले त्यो आइडेन्टिटी चाहिँ के भने नेपालीले क्यारी गर्ने र नेपालमा चाहिँ आउने एउटा चाहिँ मुख्य माध्यम चाहिँ हामीले क्रिएट गर्नुपर्छ।
खास स्टुडियोमा आएर यो महत्त्वपूर्ण विषयमा बहस गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँलाई पनि धेरै धन्यवाद, टाइम लिएर मलाई उ गर्नुभयो। Thank you so much.
हवस् त, अहिलेको लागि यो बहस यति नै, बिदा दिनुहोस्, नमस्कार।